बल्ल पुगे साथीहरू, एकदम हतार हतार पुगेको छु। तोरो त ढिलो हेल न, 11 बजे कहते कहते बापरे।
नभएको दिन आउनुपर्छ कि अनि बल्ल हुन्छ होला।
किन लाग्लो छ?
निकै लाग्ला।
तो हाम्रो क्यामेराम्यान चाहिँ हाम्रो फोटो सेसन चलिरहेछ गाइस सबैजनाको।
हाई।
क्यामेराम्यान ले बाई।
Bye bye.
ल मैले चाहिँ आफ्नो सपोर्टरहरू भेटाएको छु है। हेलो यतै
मास्क जरो मास्क।
आलु निम्की ल गिर गेलो चम्मच आलु निम्की खाँदैछु गाइस। हेलो नमस्ते एन्ड गोर लाग्छन् सबैके, welcome and welcome back to my channel Lakshdeep vlog guys. फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू भ्लगमा। म चाहिँ एकदम सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आशा साथमा। ए म सन्चो छुइनँ, म सन्चो, म बिरामी छु, हल्का हल्का बिरामी छु, बट कहीँ जानु परेमा पास, त्यसमा चाहिँ बिरामी हुँदैन। मेरो हँसाइमा पनि छक्क पर्नुहुन्छ के, घरमा बस्दा त बिरामी हुन्छस् रे, बोल्नै सक्दिनँ, रेस्ट गर्छु, सुत्छु, केही काम पनि गर्न सक्दैनस्, कहीँ जानु पर्यो भने कसरी त एकदम फिट हुन्छस्, कसरी निको हुन्छस् भनेर भन्नुहुन्छ। बट तपाईँहरू चाहिँ एकदम सन्चै हुनुहुन्छ भनेर आशाको साथमा ब्लग स्टार्ट गर्दैछु। अनि साथीहरू आज बाप्रे आज मौसमले पनि के भएको, एकदम बराजिलिया मौसम आज। छिनेमा 6 रकम, दिनेमा 50 रकम। बिहान चाहिँ के भन्छ घाम गरेको थियो ठिक्कको, अनि एकछिनपछि एकदम क्लाउडी क्लाउडी वेदर के, एकदम पानी पर्छ पर्छ जस्तो त्यस्तो खालको एकदम राम्रो मौसम, सबभन्दा मेरो फेभरेट मौसम। अनि त्यसपछि पानी पर्न थाल्यो। अब पानी परिरहेछ, मलाई चाहिँ के भन्नु हौ साथीहरू, मोरङको मान्छेहरू यता आउँदैछन् शङ्करबेली। अनि मलाई चाहिँ अस्तिदेखि म्यासेज गरेर अस्तिदेखि मलाई पनि त्यो ठाउँ घुम्नु छ भनेर कन्या मेरो चाहिँ मतलब गोतनी पर्नुहुन्छ, मलाई कन्या कन्या भन्नुहुन्छ, अब गोतनी नै होला नि त होइन, दियादनी देवरानी पर्नुहुन्छ। अनि उहाँले चाहिँ मलाई अस्तिदेखि नै कन्या जानुपर्छ, म तिमीहरूको एरिया हो, मलाई घुमाइदेऊ भनेर अस्तिदेखि भन्नुभएको थियो क्या। अनि म चाहिँ ल ल ल ल भन्दै थिएँ। अनि त्यही बिचमा म दुईचोटि गइहालेँ, तपाईँहरूले ब्लगमा देखि नै सक्नुभयो दुईचोटि गएको। अनि उहाँ चाहिँ आज आउनुभयो। अनि मैले के वादा गरेको थिएँ, ल दिदी गएँ भने गएँ, जतिचोटि जाऊँ न, म चाहिँ तपाईँ आउनुभयो भने म चाहिँ फेरि जान्छु, के छैन मलाई जानलाई के छ भनेर डिङडाङ दिएँ, गफ दिएँ होइन। अनि आज चाहिँ फाइनली उहाँ आउनु हुँदैछ। अनि हिजोदेखि मलाई म्यासेज गरेर आउनु कि आउनु, अनि हिजैदेखि म चाहिँ ल ल आउँछु नि आउँछु नि भन्दा भन्दै बिहान भयो आज। अनि पानी पर्दै थियो, अनि पानी पर्दैछ कसरी जानु भनेर मैले बहाना लगाएँ क्या। अनि भन्नुहुन्छ यता चाहिँ परेको छैन पानी, तिम्रोतिर कसरी पानी पर्यो, पानी चाहिँ साँच्चीकै परेको थियो नि फेरि। अनि भन्नुभयो ल ल पानी त छुट्छ नि त, अहिले हामी निक्लिँदैनौँ, निक्लेपछि कल गर्छु नि तिमीलाई, म्यासेज गर्छु भनेर। अनि कन्या रेडी हो भनेर कतिचोटि म्यासेज गर्नुभयो क्या। अनि पानी परेको परै, प्लस मलाई जानु मन पनि थिएन। जानु मन त के भन्नु साथीहरू, एकजनालाई लिएर जान मान्दैन नि त सफारीवालाले, पोसाउँदैन क्या। अब एकजनाको 100 रुपियाँ लियो भने 100मा मलाई पुऱ्याइदिनुहुन्छ, फेरि आउने बेला भेटेन भने सवारी यतिकै आउनुपर्छ खाली, त्यो कारणले चाहिँ मान्नुहुन्न क्या। धेरैजना 5-6 जना 4 जना भयो भने चाहिँ लान्छन्, एकजनामा चाहिँ पोसाउँदैन, त्यो कारणले चाहिँ लाँदैन। अनि मलाई नलाने एक्लै 200 लिन्छ, त्यत्रो भाडा 200 थाहा छैन मलाई कति लिन्छ, मैले जस्ट भनेको, तर एक्लै चाहिँ लाने मान्नुहुन्न के। अनि कसैलाई पुरा मागौँ भन्दा सब आफ्नै आफ्नै नखराबाजी देखाउँछ। मोरङमा भएको भए यति खुसमलार मलाई गर्नु पर्दैन, मोरङमा मलाई पुऱ्याइदिइहाल्छ मान्छेहरूले, छ मेरो चिन्ह कुरा मान्नेहरू, यता चाहिँ छैन क्या। अनि घाम गर्दैछ, म त पानी पर्दैछ कसरी आउनु भनेर बहाना देखाएँ, ल पानी छुटेपछि चाहिँ आउनु। अनि फेरि अहिले कल गर्नुभयो क्या, अघिदेखि चाहिँ म्यासेज गर्नुहुँदै थियो, हामी रेडी हुँदैछौँ निक्लिँदैछौँ, तिमी पनि रेडी हुँदै गर भनेर भन्नुभयो। अनि अहिले चाहिँ कलै गर्नुभयो क्या। अनि कन्या कतै पुग्ला है भनेर भन्नुभयो, म त घरमै छु, म घरमै छु, कस्तो घाम छ हौ। अनि भन्नुभयो तिमीलाई त बाप्रे अघि चाहिँ पानी पर्दै थियो, अहिले चाहिँ घाम छ अरे, आउन मन छ कि छैन भनेर हल्का रिसाउनु भयो कि। सो भने ल ल दिदी हेरौँ अब के गर्छु गर्छु। अनि हतार हतार मैले एउटा साथीलाई कल गरेँ, पुऱ्याइदिन्छु मलाई उहाँसम्म। अनि ऊ पनि जाँदो रहेछ के, त्यो पनि भाइलाई लिएर। अब दुईवटा डबल केटामा पिछवाडामा लट्केर जानु ल भन्नु त भन्छ, यसमै हिँड जानु मन छ भने। ए भने जाए जाँदिनँ है, कहिले पनि काम नलागे त म पनि त काम लाग्छु नि कहिले काहीँ तँलाई पख तँलाई। अनि यति भनिसकेपछि अनि भन्दो रहेछ ल ल म भाइलाई यहीँ छोडिदिन्छु, तिमीलाई पुऱ्याएर बरु पछि फेरि लिन जान्छु भनेर भनो। बल्ल जाँदैछु। अब रिसाइसक्नु भएको छ मेरो गोतनी, भेट हुन्छ मलाई नै। अनि मैले भने लास्टै भेट्न मन लाग्यो दिदी तपाईँलाई मलाई भन्नुहुन्छ। अँ एकदम भेट्नु मन लागेको छ, त्यही भएर त यत्रो बोलाउँदैछु, आऊ है छिटो भनेर भन्नुभयो। अब जाँदैछु, उनीहरू चाहिँ पुगिसक्नुभयो, गएर भेट हुन्छ कि हुँदैन त्यो पनि I'm trying my best. हतार हतार नुहाइन पनि केही गरेको छुइनँ, न नुहाएको छु न धुवाएको छु। मा यस्तो हालतमा म कसम चाहिँ कहीँ गएको छुइनँ कि घुम्न। नुहाएर गएँ भने मलाई हेयर स्टाइल तेयर स्टाइल केही बनाउनु पर्दैन, यत्तिकै भिजेकै कपाल मस्त छोडिदियो, चस्मा कपालमा लट्कायो, यत्तिकै चलिदिन्छु नि त म। अब आज नुहाएकै छुइनँ, नुहाउन भ्याएन। म त सोचिरहेको थिएँ बहाना गर्दा गर्दा अब साँच्चीकै टालिदिन्छु, बट रिसाउनु भयो यार, रिसायो भने त बर्दास हुँदैन नि त मलाई। मदेखि सक्ने चाहिँ म गरिहाल्छु के, अब एकदम नसक्ने त छैन, त्यो पनि कोसिस गरेँ। अब कसैले नपुऱ्याइदिएको भए त त्यो पनि हुन्थ्यो बहाना कि कसैले पुऱ्याइदिएन। अब पुऱ्याइदिने मान्छे छ, जानु परेन, पुऱ्याइदिने मान्छे पनि आइसकेको छ भन्दैछ। एक मिनट ढिलो नै होना चाहिए, नाक त छोरी चल्ज्यो। भगवान्, सबको हाम्रा काम आज यत्ने आउ पर्छ। कुन ड्रेस लगाम नलगाम केही सोच्न टाइमसम्म थिएन आज मलाई। सबसे त नुहाएर गएको भए कस्तो फ्रेस हुन्थ्यो, फेरि आजै मर्ने गरी घाम छ हौ। बिहान चाहिँ साला एकदम पानी पर्ला पर्ला जस्तो भएको थियो, अहिले चाहिँ एकदम टलक्पुर यस्तो हालत छि। सोचे सेक सेक पसिना। यहाँ त पङ्खा छल्ले घरमा, त्यहाँ त कुन बापले मेरो पङ्खा राखिदिन्छ। ल गाइज म रेडी भएपछि अनि थुक्कारे मेरो जुत्तामा तुना पनि हालेको छैन, तुनै हाल्न कति टाइम लाग्छ मलाई, जहिले बुट कति लगाउनु, अझ जुत्ता लगाएर जान्छु म। टाङमा एकदम मैल छ, कारी खोट खोट खुट्टा भएको छ एकदम मेरो टाङ हात। नुहाएको भए साबुन ताबुन लगाएर हल्का त्यो पनि हुन्थ्यो। मोर सो म चाहिँ रेडी भइसकेँ साथीहरू, ओभर घाम छ कि त्यही भएर सल लिएको छु। अब उता टाउको छोप्ने मान्छेहरू आयो भने त लिनु पर्यो नि होइन, किनभने मेरो ससुरालीको मान्छेहरूलाई भेट्न जाँदैछु म, भएर घुम्टन लिएको। ए म आफ्नो ड्रेस कसरी देखाउनु गाइस, यो ड्रेस तपाईँहरूले देखिसक्नु भएको छ मेरो प्रिभियस भ्लगमा। अब लुगै रहेन साथीहरू, यत्रो घुमिसकेँ नि यो महिना मेरो घुमफिरको अनि पैसा उडाउनेको महिना हो। धन्न यस्तो हस्बेन्ड पाएको छु कि हिसाब माग्नुहुन्न के गरिस् पैसा, जतिसम्म पुगा यतिसम्म यति महिनासम्म पुगाएर यो पैसा भन्नुहुन्छ, त्यतिसम्म म पुगाउँछु नि त पैसा, अनि हिसाब चाहिँ माग्नुहुन्न। सो चाहिँ जे गर्नु मन लाग्यो त्यति गर्छु। यो महिना चाहिँ लास्टै घुम्यो क्या, सबै ड्रेसहरू रिपिट सिपिट सबै गरिसक्यो। अब ड्रेसै छैन, अब ड्रेस लिनु पर्यो अर्को स्यालेरीमा बुढाको। आइसक्यो लिन आएको छ कि नै, मिस कल मारेको मारै गर्छ। पहिला लिन आइज न, मलाई फेरि वेट सेट गर्नु दिक्क लाग्छ कि तयार भएर, रिस उठ्दो। म चाहिँ मास्कै लगाउन सक्दिनँ थिएँ क्या, एउटा मेरो साथी छ नि, जहाँ जाँदा पनि मास्क किनेर ल्याइदिन्थ्यो क्या, लगाइदिन्थ्यो मास्क। अनि आदत भइसक्यो अब कहीँ जाने बेला मास्क लगाउनु, प्लस प्रोटेक्सन पनि हुन्छ साथीहरू, चिन्दैन, चिन्ने मान्छेले त जसरी भए पनि चिनिहाल्छ होइन, वाकिङ स्टाइल देखेर हुलिया देखेर चिनिहाल्छ। म त चिनिहाल्छु चिन्ने मान्छेलाई, मास्क लगाओस् कि मुखरा लगाओस्, त्यही पनि नचिन्ने मान्छेले चिन्दैन नि त, प्रोटेक्सन हुन्छ एक तरिकाको। अनि यता चस्मा लगाइदिने, अझ धेरै प्रोटेक्सन गाइज। उही उता बसिरहेछ अरे, रिस चाहिँ मर्लो। ओइ आ गया, बेसी नै बोला।
बडा बेचारा, हमे बेचारी कही एक रति पुगा मंगलु इतना थियो नाटक देखाएमा।
पुगा माग्ला थियो।
कति कहलु त, कति कहलु त रे, खै कहलु त पुगा त। इतना फास्ट कते ठाउँ त। मलाई के भन्नु साथीहरू, उसले कि मैले सर्टकट देखेको छु, सर्टकट। मैले भने होइन, मैले बाटो देखेको छु, यो बाटो जान्छ नै सर्टकट सर्टकट भनेर 1.5 घन्टा 4 बजे निक्लेको मान्छे अहिले कति बज्यो? 5:30 बज्यो ठ्याक्कै।
हेलो
बापरे, यसको सर्टकट यस्तो गाली गरेको छु नि, भरे बाटो गाली गर्दै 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 ल्याएको छु। काजल नि लगाइदिए रे।
कहाँ
हमें अपने नि वो तोहर सके पहिला हम भित्र ढुक्वे तब मात्रै जकरा भेटे छी भेटबै नहीं।
चल अखने पुगा दै छ।
1 घंटा के बाद, ए 15 मिनट के बाद 1.5 घंटा में पुगा के आयल छै सर। उल्टे सान हौ। एकर संगे धरान विराटनगर जुन कतौ हस्पिटल मरि जेबै बाटेमे तऽ ओन पुगा देतौ।
अन्त चिन्ने ठाउँ हम नै आयल छली, हम त ओतै आयल छली।
1.5 घंटा में पुगेनाइ छलै, एखन बेला अचम्म लागल हमरा तऽ। 15 मिनट सफारी 20 मिनट में पुगै छै, हे हमरा 1.5 घंटा पुगै।
तोहर घर से
हाँ तऽ कही तोर कपार घर से एतनी लगड़ के बाट थियो उतना घुमा के आयल छ। चल हम अखन तोरा शॉर्टकट लए जाइ छी। शॉर्टकट एतना रिस उठल छै हमरा ने अखने। ओकरा नहि भेटल रहती ने कसम से मधा बाट से नहि धस कूद के सिटी कर के घर नहि जेती ने। एकर लागल
ले जो अपन तो जो देखो
जो नि त पैसा दे पहिला खाइले आनला कही करे त।
बुझै कहिले पैसा देबो हम लगरा नहीं देबो।
भिडियो बनाएको फुर्सद नै
सो हमरा भेट भइसक्यो साथीहरू, बल्ल एकदम हतार हतार में आयल छी। तोरो के त ढिलो आयल है ना, 11 बजे से होते होते बाप रे।
दिन आउनुपर्छ कि अनि बल्ल हुन्छ होला। बुस्त्याजना कोही उम्हर कोही उम्हर तर त्यही बेला त्यो अपने
बा पुलमा यस्तो भिड छ नि साथीहरू, आज छ नि शनिबार हो नि त आज। बापरे।
नानी लडिन्छ यता उताबाट। अब देखा तोरा भिडियो बनाइले बाबु भर्खर त एनु आज असले छु कि तर बुस्त्या भिड छ।
किन लाग्लो ठाउँ? आदमी भए इन्जोय नहि करे फोटो सुन
अब देखा तोरा सबै टाको न त तोर संगे टिकट।
एते एकर सुन के
यतै एकर छिन बोल्नु छिन।
हमर ब्लग में निकल स्वागत छ। बा बड़ी दूर से एलो छे करथिन मोरङ से।
नहीं से आयल छी। हाँ हमर माइतातिर के
केना लागलो ठाउँ?
निके लागलै, असल लागलै।
तर भिड छ नि त
भीड़ सँगै सैन्दिरे भीड़ छ।
लबडारा पनि भिड छ।
के भी आबै जाइ जो बड़ी असल निक ठाउँ छै।
टिकट लाग्दो रहेछ। म आएको बेला टिकटै थिएन, भर्खर लिन थालेको छ त अहिले टिकट। 20 टका चट कति छ।
छौ।
सो हाम्रो क्यामराम्यान चाहिँ हाम्रो फोटो सेसन चलिरहेछ गाइस सबैजनाको।
निकिता त्यो अगाडि हम ले त मेरो राख फोटो खिचाउँदैछु।
क्यामराम्यान थोरै सिङ लाग्यो।
हाँ ओकर एक के
ए ल, यस्तो भिड छ नि साथीहरू आज। लबडारामा त झन् के प्रोग्राम थियो आज, एकदम भिड। पुल नजिक फोटो खिच्ने त वातावरणै छैन, बहुत ज्यादा भिड छ। त्यही भएर पुलको वरिपरि हेर्नु न भिड। शनिबार हो, टिकट पनि लाग्छ, त्यही पनि यस्तै भिड।
आइफोन हम चलाउने जान्छौँ नि त।
हामी चाहिँ एकदम हतार हतार ढिलो भेट भयो साथीहरू, त्यही भएर अब छुट्ने अवस्था आइसक्यो। उनीहरू अघि नै आएको थियो, म चाहिँ ढिलो आएँ नि त, त्यही भएर त्यति डुल्न पाइनँ।
त्यही पनि अघिदेखि फोन गर्दा गर्दै बल्ल बल्ल आयो मेरो बुहारी।
ले अब दोस्रो दिन छुट्टी बिहान इतना भिडमा नहीं यहाँ।
यहाँ चाहिँ मेरो बुहारीहरू। ल ल
बाई गरिदिन्छ सबका, फेरि भेट्नुपर्छ।
बाई।
आज फोटो पनि खिचिनौँ, क्यामराम्यानले खिच भन्दै थियो बट हतार छ अब अर्को नेक्स्ट टाइम। अखने नै हो त नि त फुलाएर रहतो, एक दुई हप्ता रहतो।
ए एक दिन आरो नि आओ टाइम उ करी के तब आवे पड़ती नि, माने तब तोर कते जेबो। ल ल, आउ त भेट हेते रहती नि त
ओते जे हो त म त्यही हो नि त।
ल।
अब भदवारीमा रोपा रोप्दै जो
हमर कते बुझते रोपते रोपते पहिला पागल हेबै तैयो ने साथमे रोपे हमर कते जतने आब सिटी होते छ आरो ले कनिया बेस दीदी के।
रोपा सिटी कता छ? यो चाहिँ मेरो नानीको लागि। ले बाई।
बाई बाई असल से ध्यान
खै चाहिँ चल मेजवान त ले जाइछु ल हाम्रो। फाइनली छुट्ने अवस्था साथीहरू, जाँदैछु। यस्तो हतार लगाएको छ नि कसम मादर चोटसँग कहियो नि आएको
फोटो खिचाइ
यहाँ त। ल मैले चाहिँ आफ्नो सपोर्टरहरू भेटाएको छु है। ल यतै
युट्युब च्यानल छ कति?
ब्लग बनाइछु। चल मेजवानी हमर कतै
आप कोनो दिन फेरि।
अब जाए वाला छ घर निकल गेल छ। अब हामी टिकटक बनाउँछौँ।
कहाँ जाएगा?
अहिले पानीपुरी खाँदैछु साथीहरू। अघिदेखि बहुत ढिलो भएको थियो उसलाई, कुत्तै जस्तो बाप बाप कल गर्दै थियो। म उता साथीहरूसँग थिएँ, कल गरेको गरे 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 छोडेर गइदिन्छु, 5 मिनटमा आइज, अहिले आयो, अहिले ढिलो भएको छैन।
पानीपुरी छ?
यो मान्छेसँग म कसै जिन्दगीमा आउँदैन रहेछ
पानीपुरी ओके।
चोखा नहीं है,
हाँ,
भने ल पुऱ्याइदियो दियो, लिन आउनु पछि त्यो पनि होइन अरे।
चोखा बनाना पड़ता था,
अनि एकछिन मलाई डुल्न देऊ, डुल्न पनि होइन अरे, 10 मिनट तक डुल्न दिएन।
ज्यादा टाइम मत लगाइए।
यस्तो छ नै को उजर देहा देहा एकोटा छ बात देखरि।
नहीं लेबो कला पानीपुरी लेल पर्छ नि तोरा 10-20 के।
नै को उजर देहा देहा छु। तखने से ढिलो नै भेल छल न तोरा?
हाँ, ओहिना एकटा सम्मेलन लगा।
ए तखने से एकदम ढिलो भेल छल, अखने ढिलो नै छ। अखने चाहिँ ढिलो नै छ। बाप बाप तोरा त हम कतौ न पुगा मंगवाओ सब।
हम खुद न लगाइबो तोरा, नहीं तो कथी कंटा ड्रामा करता नहीं कई लागै छै।
आलु निम्की ला गिर गेलो चम्मच। आलु निम्की खाँदैछु गाइस।
कमल
सो साथीहरू म चाहिँ घर आइसकेँ। बाप्रे यस्तो के भन्नु, यस्तो मान्छेलाई पुऱ्याइ माग्यो नि दिमाग खराब गरिदिएको छ। एक त जाँदाखेरि मैले जुन बाटो भने त्यो बाटो नलगेर अर्कै बाटो लग्यो उसले। सर्टकट, मैले सर्टकट देखेको छु, तिमीलाई केही थाहा छैन अरे। ल सर्टकट सर्टकट छिटै पुग्छु भनेर झन् बा 1 घन्टा हट हट लगायो, बिर्सेर बाटो कता कता जङ्गल सोध्दै सोध्दै बा 10 जनालाई कम्तीमा सोधो होला। अनि बल्ल तल्ल गयौँ। अनि त्यत्रो बेर मलाई त बिहानदेखि भन्दैछु त, मैले भिडियोमा भने नि कि बिहानदेखि मलाई कल गर्नु हुँदै थियो उहाँले। माइजू माइजू पर्नुहुन्छ, म त गोतनी गोतनी भन्दै थिएँ, माइजू पर्नुहुन्छ मलाई। बिहानदेखि मलाई कल गरेर आऊ कि आऊ, आऊ कि आऊ, त्यो पनि जाने बेला भएसम्म मेरो वेट गर्नुभयो क्या, मसँग भिडियो बनाउन, फोटो खिच्नको लागि अनि प्लस मलाई भेट्नको लागि वेट गर्नुभयो। अनि त्यत्रो बेलुका गयौँ, केही न केही गर्न केही पाइनौँ। एक त हतार हतार, उताबाट ड्राइभरले पनि घर पुऱ्याइदिन्छु छिटो नत्र आउनु एक्लै सिटीमा भनेर धम्की दिएर मलाई हतार हतार 10 मिनट पनि मजाले घुमेनौँ होला। अनि अब नेक्स्ट टाइम फेरि आउनुहुन्छ अरे आफ्नो हबीसँग, मेरो त हबी नै छैन। अनि घुम्ने मजाले मेरो घर पनि आउनुहुन्छ अनि त्यसपछि मेजबानी। ओके साथीहरू, आजको ब्लग चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। होप तपाईँहरूले इन्जोय गर्नुभयो होला। इन्जोय त के, मैले त इन्जोय गरिनँ, तपाईँहरूले त्यो पनि इन्जोय गर्नु है। मैले फुल सुट चाहिँ देखाइनँ किनभने मैले प्रिभियस ब्लगमा धेरै देखाइसकेको छु। टिकटक पनि बनाइनँ, अरूहरूसँग चाहिँ बनाएँ आफ्नो सपोर्टरहरूसँग। अब आजको ब्लग चाहिँ एन्ड गर्न चाहन्छु। भेट हुनेछ नेक्स्ट ब्लगमा। त्यति दिनको लागि bye bye, take care, love you all, good night guys, good night.